Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
1814 को सुगौली सन्धिदेखि लिएर वर्तमान सन्दर्भसम्म 1,47,000 किलोमिटर भएको नेपाललाई खुम्चाई खुम्चाई किताबमा लेखिएको चाहिँ 1,41,000, यथार्थ धरातल छ 1,36,000 स्क्वायर किलोमिटर नेपालको भूमि यो भइरहँदा आज कालापानी, लिम्पियाधारा, लिपुलेख, सुस्ता लगायत धेरै नेपालका दक्षिणी सिमानाहरू र उत्तरका सिमानाहरू विदेशीहरूले नेपालमा आक्रमण गरिरहँदा नेपालमा अहिले अत्यन्त एउटा सङ्क्रमणकालको परिस्थिति के भएको छ भने हाम्रो राष्ट्रियता खतरामा परेको छ। यसैले पटक पटक विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो हाम्रो राष्ट्रियता खतरामा छ, त्यस कारणले म घरि इन्डियाबाट नेपाल आउँदा 33 सालमा र पटक पटक निर्वाचन हुँदा हामीले यो कुरो राखेका छ काङ्ग्रेसले कि नेपालको राष्ट्रियता खतरामा छ, यो रहेछ। तिब्बत नरहँदा, सिक्किम नरहँदा, भुटानमा एकाधिकार रहिरहँदा, नेपालको राष्ट्रियता यो भइरहँदा आज हामीले चाहेर वा नचाहेर पनि इन्डियाले त्यो करामत देखाउँदा नेपालका सम्पूर्ण राष्ट्रिय शक्तिहरू काङ्ग्रेस कम्युनिस्टहरू एकताबद्ध भएर जानुपर्ने अवस्था छ, जो नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका रहेर पनि निभाएको छ, भूमिका अदा गरेको छ कि नेपालको एक इन्च जमिन पनि हामी छोड्न तयार छैनौँ, सरकारले जे सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर नेपाली काङ्ग्रेसले आधिकारिक रूपबाट भनिसकेको छ, पटक पटक त्यो क्षेत्रमा गइसकेको छ। त्यसैले राष्ट्रियता खतरा भएको बेलामा यहाँ न काङ्ग्रेस न कम्युनिस्ट न राप्रपा न अरू पार्टी, सिङ्गो हामी नेपाली छौँ। नेपालको स्वाभिमानमाथि, नेपालको अस्तित्वमाथि, नेपालको भूभागमाथि कसैले पनि आक्रमण गर्छ भने हामी प्राण दिन तयार छौँ। यसको निमित्त नेपाली एकताबद्ध भएर अगाडि उभिन पर्छ, उभिएका छौँ भन्ने कुरा सन्देश आज नेपालमा प्रवाह भइरहेको छ। सँगसँगै राष्ट्रियको सन्दर्भमा यो भइरहेको छ भने देशको सुशासनको र प्रशासनिकको बारेमा प्रजातन्त्रको बारेमा भइरहँदा कम्युनिस्टको दुई तिहाई सरकार यति अनपपुलर, यति अनपपुलर बनिसक्यो कि हरेक नेपाली नागरिकहरूले प्रजातन्त्रको सबभन्दा मूलमा भनेको स्वतन्त्रता हो, प्रजातन्त्र हो। स्वतन्त्रतामाथि आज सिँगै हस्तक्षेप गरेको छ। स्वतन्त्रको सबभन्दा असल पक्ष भनेको पत्रकार हो, प्रेस जगत हो। प्रेस जगतमाथि देखिहाल्नु पनि व्हाइट बोडीको काण्डमा रविन्द्रजीले पत्रकारमाथि गरेको व्यवहार भाइरल बनेको छ, कसैलाई मैले भन्नुपर्ने जरुरत छैन। सिङ्गो नेपालमा प्रजातन्त्रमाथि, सिङ्गो नेपालीहरूको अस्तित्वमाथि, जनताको अधिकारमाथि ठाडो हस्तक्षेप गरेको छ यो सरकार। यो परिस्थितिमा आज चुनौती दिएको छ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई, तिमीहरू एकताबद्ध भएर जान सक्ने कि नसक्ने अर्को चुनौती दिएको चाहिँ छ। कम्युनिस्ट सरकारको अधिनायकवादी चरित्रले गर्दा नेपाली काङ्ग्रेसलाई एकताबद्ध भएर जाने बाध्यता बनाएको छ, जो आज साथीले पीडा बोलिसक्नु भएको छ। गाउँ गाउँमा हाम्रा पार्टी सभापतिज्यूहरूलाई, हाम्रा गाउँघरका साथीहरूलाई यस्तो पीडा परेको छ, एउटा सिफारिस पनि हामी पाउँदैनौँ। एउटा सिफारिस गर्दा 1000, 2000, 3000 तिर्छौँ। कानुनी रूपबाट प्राप्त गर्ने हामीले सिफारिस पनि प्राप्त गर्न सक्दैनौँ। गाउँबाट छुट्याएका बजेटहरूमा नगरी नहुने बजेट पनि हामीले पाउँदैनौँ। र कम्युनिस्टहरूको कहीँ कुखुरा धपाउन, कहीँ बाँदर धपाउन, कहीँ गाई चराउन, भैँसी चराउन बजेट छुट्याएका हुन्छन् र त्यही बजेटले उनीहरूले कार्यकर्ता पानी गरेका हुन्छ र हामी अथाह पीडाका साथ बाँचिरहेको अवस्था अहिलेको सन्दर्भमा हामीले भोगिरहेका छौँ। यो परिवेश आउँदा पनि हामी नेपाली काङ्ग्रेसका साथीहरू एकताबद्ध भएर जान सक्ने कि नसक्ने हाम्रो प्रमुख चुनौती यही हो, प्रमुख समस्या हाम्रो यही हो। रामचन्द्र दाइ, तपाईँ आउनु भएको छ, तपाईँको अत्यन्त महत्त्वपूर्ण भूमिका अदा हुन सक्दछ। तपाईँले केन्द्रमा बसेर यो ग्रुप त्यो ग्रुप लाग्नुभयो भने तपाईँ पनि स्वतन्त्र। हामी तपाईँबाट अपेक्षा गर्छौँ। हामीले पर्वत जिल्लामा एउटा नयाँ अभियान चलाएका छौँ, सुरुवात गरेका छौँ। साथीहरू, केन्द्रमा हामी भोलि आफ्नो स्वास्थ्यले कुन ग्रुपमा कहाँ जाउँ आफ्नो कुरो हो, तर पर्वत जिल्लामा हामी एकताबद्ध भएर जानुपर्छ भनेर हामीले अभियान चलाएका छौँ। यहाँ चाहिँ कुनै ग्रुपका यहाँ शेरबहादुर देउवा, रामचन्द्र पौडेलले कुनै गुटका हामी छैनौँ। हामी एकताबद्ध भएर पर्वत जिल्लाको पर्वत काङ्ग्रेसले निर्माण गर्नुपर्छ हामी लागेका छौँ। यो मेसेज तपाईँले पनि लगिदिनु होला। साथीहरूसँग विनम्र आग्रह गर्दछु, व्यक्तिगत रूपबाट हामी को कसा नजिक होला, को कसा टाढा होला, त्यो आफ्नो कुरो छ। तर सिङ्गो नेपाली काङ्ग्रेसको बारेमा मैले अहिले भन्ने गरेको छु। मैले के भन्ने गरेको छु भने भन्दा हुन सक्छ हामी एकताबद्ध भएर अगाडि बढौँ। एकताबद्ध अगाडि हुन सकेन भने तपाईँहरूको ब्रह्म, तपाईँको विवेक प्रयोग गर्नुहोस्। तपाईँको विवेकले, ब्रह्मले जे देख्छ त्यही गर्नुहोस् भन्ने मैले साथीहरूले भन्ने गरेको छु। हामीले हिजो जानेर वा नजानेर, बुझेर नबुझेर हामीले घात अन्तर्घातका राजनीति गर्यौँ। यतिसम्म कि नेपाली काङ्ग्रेस सिङ्गो पार्टी कार्यालय निर्माण गर्दा पनि हामी यत्र साथीहरू साक्षी छौँ। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्दा सक्रिय बहिष्कार गरेर त्यो घर बन्न दिएन, तैपनि हामीले सहयोग गर्यौँ। घात अन्तर्घातको खेल बनेर घरि हामी भर्याङमा हाल्छौँ, घरि हामी के अरे घरमा हाल्छौँ, घरि हामी चाहिँ नि घरमा हाल्छौँ, घरि हामी चाहिँ नि के अरे हाँसमा हाल्छौँ गरेर हाम्रो अस्तित्वलाई हामीले आफ्नो अस्तित्व आफूले धाप गर्ने गल्ती त हामीले गरिसक्यौँ नि त। फेरि त्यही परिवेशभित्र हामी फर्केर आयौँ भने हाम्रो गति के हुन्छ? आज हामी 2 नम्बर क्षेत्रमा नवराज गुरुङ अहिले पनि महासमिति तपाईँहरूले बनाउनु भएको महासमिति सदस्य, अब पनि त्यही महासमिति सदस्यमा तपाईँहरूको बिचमा तपाईँहरूसँग हात दिने पक्षमा छु। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्दा नवराज गुरुङ संसारको जुनसुकै कुनामा रहे पनि म तपाईँसँग विनम्र आग्रह गर्दछु, तपाईँको एउटा मात्र टेलिफोन पायो भने, तपाईँको एउटा मात्र मेसेज पायो भने तपाईँहरूको सुख दुःखमा, तपाईँहरूको दुःखमा टाउको टेकेर तपाईँलाई साथ दिन आउने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा आज म तपाईँहरूको बिचमा जनाउन चाहन्छु, गरेको छु। चाहे भूकम्पको बेला, चाहे योजना हरेक कुरोमा आउँदा कहाँनिर काङ्ग्रेसको साथीहरूको बिचमा एउटा मात्र पनि भूकम्पमा पानीको टार दिएर पनि तपाईँको बिचमा सहयोग गर्न आएको छु। केही नसक्दा पनि घर हल्लाउँदै गर्दा तपाईँको बिचमा सँगै भात खाने हिम्मत र प्रयास त नवराज गुरुङले गरेकै छ त। भन्दा भन्दै धर्मशास्त्रमा एउटा गुरुले भन्नुभएको थियो, सबै सन्तान, सबै बाबाआमाले आफ्नो सन्तानलाई देवता देवीको रूपमा देख्न चाहन्छन्। त्यो सन्तान देवताको रूप देख्नको निमित्त, त्यो सन्तान देवीको रूपमा चाहन त त्यो घर मन्दिरको जस्तो वातावरण बनाउनु पर्यो नि त। मन्दिर जस्तो त्यो घर बनायो भने निश्चित रूपमा त्यो मन्दिरमा के हुन्छ? असल कुरो मात्र सिकाएको हुन्छ, असल कुरोको मात्र प्रवचन हुन्छ। त्यसैले त्यो मन्दिरमा देवता जन्मन्छन्। परिकल्पना देवादेवतीको गर्ने, घर चाहिँ राक्षसको जस्ता प्रवृत्ति गरेर माछा मासु खाने, झगडा गर्ने, दारू खाने, जुवा खेल्ने गर्ने गर्यो भने त्यो घर मन्दिर बन्न सक्दैन। त्यसैले म तपाईँलाई विनम्र आग्रह गर्छु, नेपाली काङ्ग्रेसको घर त्यो मन्दिर हुनुपर्छ, मन्दिर हुनुपर्छ जहाँ देवता देवीहरू त्यो घरमा जन्म होस् भन्ने म विनम्र आग्रह गर्दछु।
ऊ जीवन बिजी हुन्छ भने त्यो एउटा त्यो सालगिरहमा लेखेँ एउटा तिम्रो फोन नम्बर, मेरो फोन नम्बर लेखेँ एउटा
म सिद्धाउँछु। म के अन्तमा मलाई के भन्न चाहन्छु भने भन्दा साथीहरू, अहिले हामीले नेपाली काङ्ग्रेसको बिचमा पर्वत काङ्ग्रेस निर्माण हामीले नै हो, अर्काले गर्दैन।
त्यहाँ लेखौँ त, ल्याइ
त्यो गरिरहँदा ब्रह्म तपाईँले प्रयोग गरिरहँदा, विवेक तपाईँले प्रयोग गरिरहँदा
लेखेर ठिकै पार्नु पऱ्यो भाइले त्यो त्यो एफएममा दिनु पऱ्यो।
नवराज गुरुङ हार्दा त सिङ्गो पर्वत हार्दो रहेछ नि त।
सल्लाह बस्नुहोस्, पहिला सबैलाई फोन गर्नुहोस्, सहयोग कसरी के अरे बच्चा पढाउनु यो अनुसारको आएको छ, उनीहरूको बच्चा छ कि छैन, अनि के अरे विद्युत सम्मेलन भन्ने व्यवस्थित छैन, जाने त जानु जानु खोज्छ ठाउँमा गएर हामीलाई यहाँ पनि पर्दैन, बाहिर पनि पर्दैन।
नवराज गुरुङले दुःख दिन्छु भन्दा त सिङ्गो आज तपाईँले दुःख पाउनु भएको छ नि त। हिजो हामीले संविधान सभाको 70 को चुनाव जितेको भए आज गङ्गाधर लगायत रेखाले जित्नुहुन्थ्यो, रेखाले जितेको भए आज बजेट तपाईँले बिचरा साथीहरू भन्नुहुन्छ, लौ न मलाई एउटा टेलर चाहियो, लौ न मलाई एउटा त्यो के अरे हलो चाहियो।
यो हामीले सूचना मात्रै गर्दा भयो।
कहाँबाट पाउनु हामीले हलो? कहाँबाट पाउने हामीले?
भोलि सम्मेलनमा दुईजना मान्छे गयो भने परेन, दुईजना गयो गएर सल्लाह गरेर 1500 1600 भयो यसमा पुऱ्याइदिनु
एउटा भैँसी चाहियो, भैँसी ल अनुदान छ, अनुदान कहाँबाट हामीले अनुदान प्राप्त हुन्छ? नगरपालिका अर्काको हातमा जाने कहाँबाट प्राप्त हुन्छ? गाउँपालिका अर्काको हातमा जाने कहाँबाट प्राप्त हुन्छ?
हजुर हजुर
आज त्यो परिस्थिति सिर्जना हामीले गऱ्यौँ।
छुट्टै
हजुर।
त्यसैले हामीले खालि केन्द्रलाई मात्र दोष नदिउँ,
है म दिपकलाई भन्छु।
ल त्यो सुनौ त,
जिल्लालाई मात्र दोष नदिउँ,
हो र?
त्यहाँ भाइसित तिम्रो टिप
कहीँ हामी आफै पनि
ए, त्यहाँ दाइलाई भन्नु त
त्यहाँ एफएममा
दोषी त छैनौँ, एकचोटि पटकाइने पनि
खै दिनु त मोबाइल।
खोज्ने त्यहाँ उसलाई साजनलाई भनेको छु,
हामीले अवस्था गरौँ। र साथीहरू, यहाँसँग मैले विनम्रतापूर्वक
यसो म भनिरहेको
ए ल दाइ, 100 रुपियाँ दिनु, म
त्यहाँ
आग्रह गर्दा म के भन्न चाहन्छु
आएर दिन्छु।
मिलाएर गर्दै भनेको
भने भन्दा, हाम्रो घर हामीले निर्माण गर्ने हो, हाम्रो पार्टी हामीले निर्माण गर्ने हो, हामीले सुख दुःखमा बसेर हामीले नै दुःखका साथ यसमा गर्नुपर्ने हो।
ल दाइ, ल।
संस्कृतमा एउटा शब्द छ कि आत्मवर्ग परत्याज्य परवर्ग समाचार स्वयं एवं लयात यथा राज्यम धर्मत।
आफ्नो समूह छोडेर आफ्नो वर्ग छोडेर अर्कोको वर्गमा गएर त्यसलाई गराउँछु भन्नु भने जसरी पापै पापबाट देश समाप्त हुन्छ, त्यस्तै गरेर त्यो मान्छेले पनि न त्यसले आफ्नो ठाउँमा गर्न सक्दछ न आफ्नो ठाउँमा गर्न सक्दछ, त्यसले सम्पूर्ण पार्टी नाश गर्दछ, सम्पूर्ण देश समाप्त गर्दछ। हामीले कतै त्यो त गरेका छैनौँ। यही कुरालाई आत्मसात गरेर म तपाईँहरूको बिचमा के शुभकामना दिन चाहन्छु भने साथीहरूले हाम्रो सभापतिज्यूले जुन गङ्गा भाइले जुन खालको एउटा वातावरण सिर्जना गर्नुभयो, तपाईँहरूको बिचमा केही कुरा अन्तर्क्रिया गरेर गर्नु पनि धेरै साथीहरू अहिले आउनु भएको छ। अघि धेरै साथीहरू कुरा राख्न पाउनु भएको थियो, धेरै साथीले कुरा राख्नुभयो पनि खालि अब खालि घात अन्तर्घातको मात्रै कुरा नगरौँ के, अब खालि तर मात्र कुरा नगरौँ के, अब हाम्रो वास्तविक यहाँका समस्या के हुन्, यो समस्यामा मैले बलिदान गरेर पार्टी निर्माण गर्ने कुरा के कुरा गर्न सकेँ, अब त्यो सोचौँ। नेगेटिभ मात्र नसोचौँ क्या, अब सकारात्मक सोचौँ, पोजिटिभली जाउँ। अब के गर्दा सङ्गठन निर्माण गर्न सक्दछ, के गर्दा मलाई लातले हिर्काएकोलाई भगवान् कृष्णले जस्तै महात्मा गान्धीले जस्तै हजुरको खुट्टा त दुख्यो कि भनेर खुट्टालाई कमसेकम पाउधुनी प्रयास र हिम्मत अब काङ्क्षा गर्नुपर्ने जरुरत छ। यो भन्दै आफ्ना